संरक्षण गर्नको लागि हामी जब 2079 को स्थानीय चुनावबाट चाहिँ कहाँ कहाँ के के छ प्रति जग्गाहरू हामीले चाहिँ संरक्षण गर्नुपर्छ भन्ने मान्यता राखेर चाहिँ हामीले यो 9 महिना अगाडिदेखि यो अहिले जुन देखिरहनु भएको छ प्रति जग्गा हामीले उहाँहरूसँग समन्वय गरेर होइन यसलाई कसरी छुटाउन सकिन्छ भनेर मालपोत कार्यालय नापीदेखि लिएर हाम्रो नगरपालिकाको हाम्रो नापी अमिन समेत राखेर हामीले धेरैचोटि यो नापेर हामीले यो छुटाउने अभियान गऱ्यौँ र अब छुट्टी त सक्यो होइन। अब यसलाई चाहिँ व्यवस्थित कसरी गर्ने त, एउटा वडाले मात्रै भोलि हामीले यो गरेर जाने भन्दाखेरि यहाँको स्थानीय बासिन्दाहरूको र होइन छुट्टै ऊ भावना होला होइन, उनीहरूसँग नि राय सल्लाह लिउँ र यसलाई चाहिँ अब यसलाई के गर्दाखेरि उपयुक्त हुन्छ भनेर बहुमतको हिसाबले हामीले यसलाई चाहिँ सुझाव लिएर हामी वडा प्रतिनिधि चाहिँ अगाडि बढ्न खोजेको कारणले आज चाहिँ सम्पूर्णलाई उपस्थित गराउनलाई मैले बोलाएको थिएँ। हाम्रो यहाँको क्षेत्र नम्बर 3 का सांसददेखि मेयर, उपमेयर सम्पूर्णलाई मैले फोन मार्फत निमन्त्रणा गरेको थिएँ। र अब यो चाहिँ
अब तपाईँको वडामा यस्ता त थुप्रै होलान् होइन, कतिपय घटनाहरू के आरोप आउँछ भने राजनीतिक ढाकछोप अथवा आग्रह पूर्वाग्रहमा चाहिँ हाम्रो जग्गा यस्तो गरियो भन्ने धेरै आरोप आउँछन्। त्यसै गरी तपाईँको वडामा यति मात्रै नहोला, अन्य ठाउँमा पनि त्यस्तो होला होइन, के कसरी तपाईँको वडाले चाहिँ काम गरिरहेको छ?
होइन, यो अब यो त आरोप आउँछ नै होइन, यहाँ धेरै मान्छेहरूको आफ्नो आफ्नो विचार छ होइन। एउटा आफ्नो प्रति जग्गासँगै भएको मान्छेहरूले अहिले एउटा डिजाइनै गरेर हिँडिसकेको छ होइन। यसरी कसरी अब हामीले पुर्खौँदेखि खाएर आएकोलाई छोड्नलाई सबैलाई गाह्रै हुन्छ। तर पनि मैले चाहिँ यो सुरुवात गरेको अहिले मात्रै होइन, पहिलेदेखि गरेको छु र अर्को ठाउँमा पनि मैले लिइसकेको छु। त्यसलाई चाहिँ अब अहिले बजेट पनि छुट्याएर त्यसलाई तपाईँलाई बगैँचा बनाइसकेपछि मात्रै अब सम्पूर्ण यहाँ स्थानीय बासिन्दाहरूलाई चाहिँ बोलाएर यो प्रति जग्गा यसरी छुट्याएको छ है भनेर चाहिँ देखाउने उद्देश्य छ र यो निरन्तर रहन्छ
तपाईँले यति तपाईँको वडा कार्यालय अगाडिको मात्रै यो गर्नुभयो कि तपाईँको वडा पुरा वडामा अहिले चाहिँ चेक गरिरहनु भएको छ, हेरिरहनु भएको छ?
होइन। अहिले चाहिँ हामीले पुरा वडाभरिको नै कहाँ कहाँ छ त, के छ त होइन। अब पहिलो कुरो त अनुसन्धान नगरिकन हामी अगाडि बढ्नु हुँदैन। अगाडि बढिसकेपछि मेरो कार्य समिति चाहिँ वडा समिति चाहिँ के छ भने ब्याग नहट्ने हिसाबमा छ। यो प्रति जग्गा चाहिँ अहिले छुट्याएको चाहिँ हाम्रो 1.5 रोपनी 2 रोपनी जति आउँछ होइन। र अहिले हामीले अर्को ठाउँमा पनि छुट्याइसकेका छौँ, त्यसमा चाहिँ तपाईँलाई 1 रोपनी जस्तो आउँछ। त्यसलाई चाहिँ बगैँचा बनाउने हाम्रो कार्य समितिको धारणा छ होइन। र यसलाई चाहिँ खुला जिम, यो चाहिँ सम्पूर्णलाई पार्क बनाएर खुला जिम राख्ने हाम्रो योजना छ। त्यही आधारमा चाहिँ म अगाडि बढिरहेको छ, हाम्रो कार्य समिति नै अगाडि बढेको। किनभने
भनेपछि अब वडा नम्बर 8 का वडा अध्यक्ष नन्दलाल श्रेष्ठ सार्वजनिक जग्गाको संरक्षणको लागि अगाडि बढ्नुभयो। अब कुनै हालतमा कुनै रोकटोकमा तपाईँ अडिनुहुन्न, तपाईँको अब कदम अगाडि बढ्यो भन्दा बुझ्नु पर्यो,
यो त बुझ्नै पर्छ। मैले त अझ सबै 9 वडा अध्यक्षहरूलाई मैले आह्वान गरिरहेको छु, अब आफ्नो आफ्नो वडाबाट चाहिँ तपाईँहरू पनि लाग्नुहोस् होइन। र मेरो वडाबाट मात्रै होइन, यो 9 वडामा गोकर्णेश्वर नगरपालिकाभरिका प्रति जग्गाहरू चाहिँ संरक्षण गर्नुपर्छ। हामीले हाम्रो दायित्व हो। र हामीले जुन जनतालाई दिएको कुराहरू, जुन हामीले खानेपानी, स्वास्थ्यदेखि सम्पूर्ण स्वच्छ वातावरणको कुरा समेत ल्याएका छौँ। त्यो स्वच्छ वातावरण दिनको लागि त हामी प्रति जग्गा पहिलो कुरो संरक्षण गर्नुपर्छ। जस्तो बगैँचा बनाउने कि यहाँ खुल्ला जिमहरू राख्ने अरू छन् त, धेरै जग्गाहरू छन्। अब यो सुरुवात हो, अब कहाँसम्म पुगिन्छ मलाई थाहा छैन, तर पनि हाम्रो कार्य समिति चाहिँ वडा नम्बर 8 को जनप्रतिनिधि चाहिँ ब्याक हट्दैन र यस्तो जग्गाहरू धेरै छ, हामीले छुटाउँदै जानेछौँ। र यो हाम्रो कार्यकाल रहने जेलसम्म कसैको दबाब र कुनै ठुलाका दबाब भनौँ, यहाँ स्थानीयको अरूको दबाबमा नि हामी पछि हट्ने छैनौँ। जे छ सही हिसाबमा सही जग्गालाई चाहिँ हामी छुटाएर छोड्छौँ। र हामी चाहिँ सकेसम्म अब यो डोजर लगाएर अरूले भन्छ नि यसरी आतङ्क मचाएर हामी चाहिँ काम गर्दैनौँ, सहमतिमा जान्छौँ।
समन्वय गर्नुहुन्छ।
अहिले जसरी उहाँले सहमतिमा 9 महिना लाए तापनि हामीले छोड्नु त उहाँले बाध्यता पऱ्यो नि त। अरूलाई पनि मैले तपाईँहरूको मार्फतबाट आह्वान गर्न चाहन्छु, हामी मिलेर यो प्रति जग्गा संरक्षण गरौँ। कसैले भोगचलन गरिराखेको छ भने पनि तपाईँले छोड्नलाई म आह्वान गर्न चाहन्छु, किनभने उहाँहरूलाई त्यति गऱ्यो भने पनि हामी वडाले सम्मान गर्छौँ र होइन एउटा नागरिकको पहिचानको
असल नागरिक।
असल नागरिकको पहिचान दिनलाई म अनुरोध पनि गर्न चाहन्छु। यो रेसिपी ऊ होइन, यो कसैको लागि हाम्रो वडा नम्बर 8 अगाडि बढेको होइन, यो एउटा संरक्षण गर्नु पनि हाम्रो दायित्व हो। र तपाईँले दिएर पठाएको यो जुन चुनावबाट होइन यसलाई के गर्न सकिन्छ भन्ने कुरो तपाईँहरूले हालेको मतलाई कदर गर्नको लागि हामी अगाडि बढेको हो। म यो प्रति जग्गा संरक्षण गर्नलाई चाहिँ धेरै दबाब चाहिँ आउँदो रहेछ।
र अगाडि बढ्न चाहिँ ठुला ठुला मान्छेहरू पनि पछि पर्दो रहेछ भनेर मैले अनुभव गरेको छु। उहाँहरूलाई पनि के भन्न चाहन्छु भने तपाईँहरूले वडालाई हौसला दिनको लागि भने तपाईँहरू आइदिनुहोस् होइन, हामीलाई निर्देशन दिनुहोस्। हामी यसमा चाहिँ अझ कटिबद्ध भएर लाग्नेछौँ। र सम्पूर्ण स्थानीयवासीहरूलाई पनि के भन्न चाहन्छु भने यस्तो राम्रो कामहरूमा चाहिँ तपाईँहरूले एकजुट भएर हामीलाई समर्थन गर्नुहोस्। र यो जुन मिडियाबाजी छ अरूमा यो अनलाइनहरूले जुन अब खालि नकारात्मक कुराहरू मात्रै प्रसारण गर्ने, राम्रो कुरा चाहिँ प्रसारण गर्नलाई कोही अगाडि नसर्दो पनि रहेछ। र मलाई लाग्छ केही व्यक्तित्वहरू मात्रै हो यो मिडियाहरू पनि राम्रो कुरालाई चाहिँ अगाडि बढोस् भनेर समर्थन गर्छन् भने कति मिडियाहरू चाहिँ अब न वडा अध्यक्ष कार्य यो जनप्रतिनिधिहरूको चाहिँ केही नराम्रो भयो भने चाहिँ हाइलाइट गर्नलाई अगाडि बढ्छ र राम्रो कामको लागि चाहिँ अगाडि बढ्नलाई चाहिँ उहाँहरू पनि लागेको देखेको छैन। तपाईँहरू जस्तोहरूले चाहिँ हामीलाई नि हौसला दिनुपर्छ, काम गर्नलाई जोस जाँगर दिनुपर्छ भन्न चाहन्छु।